नमस्कार दर्शकबिन, सामाजिक विशेषमा तपाईँलाई स्वागत छ। म रजत कर्ण। दर्शकबिन, आज हामी पत्रकारहरूको विषयमा कुराकानी गर्नेछौँ र यतिखेर हाम्रो माझमा हुनुहुन्छ उम्मेदवार दिनुभएको छ नेपाल पत्रकार महासंघ धनुषा शाखाको अध्यक्ष पदमा उहाँले उम्मेदवार दिनुभएको छ पुरनजीसँग, उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद रजतजी।
पुरनजी, तपाईँको यात्राको बारेमा भनौँ र तपाईँ अध्यक्ष पदको लागि उम्मेदवार दिइरहनु भएको छ, यसले सदस्य भएका र जुन सदस्य हुनुहुन्न, स्वतन्त्र रूपमा पत्रकारिता गर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ कस्ता फाइदा पुर्याउन सक्छ होला, के लाग्छ?
अब यात्रा भन्नुभयो होइन, म 2063देखि निरन्तर सक्रिय पत्रकारितामा छु। मेरो स्टार्टिङ रेडियोबाट भयो, अहिले म अनलाइन र टेलिभिजन इलेक्ट्रोनिक मिडियाहरूमा सक्रिय छु होइन। अपन टेलिभिजन, त्यसपछि हिमालय टेलिभिजन, एसपी खबर सहितको मिडियाहरूमा काम गरिरहेको छु। अब यो के छ भने अहिलेको जुन सन्दर्भ छ, तपाईँले जुन क्वेसन सोध्दै हुनुहुन्छ, हामी त अब यसरी बुम समातेर अरूको लागि बोलिदिने मान्छे आज आफ्नै लागि बोल्नु परिरहेछ। किनभने सामान्य यो निर्वाचन लोकतान्त्रिक प्रक्रिया हो होइन। अब यसमा नेतृत्व छान्नको लागि चुनाव गर्नै पर्ने हुन्छ। तर मेरो बुझाइ के भने म के चाहन्छु भने यस्तो संस्थाहरू, पेसागत संस्थाहरू सबैको हितमा तब मात्र हुन्छ जब एउटा सौहार्दपूर्ण वातावरण बन्छ होइन, एउटा सन्तुलित वातावरण बन्छ। यो नेपाल पत्रकार महासङ्घ सबैलाई अपनत्व हुने गरी सबैको साझा संस्था बन्छ। त्यसरी भयो भने मात्रै हुन्छ। अब अहिले जुन यो सन्दर्भ छ निर्वाचनको लिएर, नेपाल पत्रकार महासङ्घ धनुषा शाखाको निर्वाचन हुँदैछ। अब त्यसमा चाहिँ मेरो के आग्रह छ भने यो पत्रकार महासङ्घको जुन हाम्रो एउटा भवन बनेको छ, धेरै जिल्लामा यो पनि छैन, जुन संरचना हामीले पाएका छौँ त्यसलाई कसरी सदुपयोग गर्ने, यो भवन सदुपयोग भइरहेको छ कि छैन, कार्यालय जस्तो एउटा समुचित जुन वातावरण हुनुपर्थ्यो त्यो छ कि छैन, त्यसलाई कसरी समुचित गर्ने र यो भवनप्रति, यो पत्रकार महासङ्घप्रति सबैको अपनत्व कसरी हुन्छ, सबै पत्रकारले यो मेरो घर हो भन्ने कुरा कसरी बुझ्छ भन्ने वातावरण बनाउनको लागि मैले उम्मेदवारी दिएको छु। त्यो हो।
भर्खर तपाईँले भन्नुभएको वातावरण राम्रो बनाउनुपर्छ, तर आम जनता माझमा पार्टीगत पत्रकारिताको विषयमा पनि कुराकानी हुन्छ। तपाईँ आफै नेपाल प्रेस युनियन र प्रेस चौतारीबाट प्यानलबाट नै उभ्नुभएको छ, पार्टीगत पत्रकारिता तपाईँ पनि गर्दै हुनुहुन्छ र अरू पनि पत्रकार नै हुनुहुन्छ भने कसरी विश्वास गर्न सकिन्छ?
एकदम तपाईँको प्रश्न जायज हो, म त्यसलाई स्वीकार पनि गर्छु। के छ भने राजनीतिले समाजको हरेक अङ्गलाई छोइसकेको छ अहिलेको सन्दर्भमा। हामी चाहेर पनि अब यो जुन छ भावना हुन्छ, हेर्नुहोस्, पार्टीगत पत्रकारिता भनिन्छ, यो सङ्गठनहरू जुन छ नि, कुनै पनि पार्टीको सङ्गठन, पत्रकारको सङ्गठन, त्यसलाई मान्छेले के बुझ्छ भने भातृ सङ्गठन। त्यो भातृ सङ्गठन यद्यपि होइन, त्यो चाहिँ बिल्कुल शुभेच्छुक सङ्गठन हो होइन। अब के छ भने निर्वाचनमा वास्तवमा प्रभाव अलिअलि देखिन्छ पार्टीहरूको पनि, तर म दाबी गर्छु नेपाल पत्रकार महासङ्घकै यस्तो एउटा निर्वाचन हो जसमा कुनै पनि राजनीतिक दलको नेता खुलेर आउन चाहँदैन, किनभने सबै पत्रकारको सहयोग उहाँहरूलाई चाहिन्छ होइन। उहाँहरू मतलब मौन रहनुहुन्छ, नभए अन्य कुनै पनि पेसागत सङ्गठनहरूमा हेर्नुहोस् खुलेर पनि लाग्नुहुन्छ। तर यसमा छ अब के भन्नुहुन्छ हेर्नुहोस्, पार्टीगत नेताहरूले मात्रै, पार्टीले मात्रै राजनीति गर्दैन के, हामी बिचमा पनि राजनीतिहरू भइरहेको छ। अब जस्तो नेपाल पत्रकार महासङ्घको जनकपुर धाम स्थित धनुषा शाखाको जुन भवन छ, त्यो भवन निर्माणमा हरेक पार्टीको भनौँ न व्यक्तिहरूको, नेताहरूको सबैको सहयोग छ। तर एकलौटी के हुन्छ भने त्यो नेतालाई किन आउन दिने होइन। यसमा त हामी पनि राजनीति गरिरहेछौँ नि, कसैलाई लक्षित गरेर नियोजित रूपमा कसैलाई बन्देज गर्नु होइन, यो त सबैको अपनत्व हुनुपर्थ्यो नि। हरेक पार्टीको नेताहरूलाई बोलाएर यदि बोलाउनुहुन्छ भने, बोलाउनु हुन्न भने नबोलाउनुहोस्, तर बोलाउनुहुन्छ भने सबैलाई बुझ्नु पऱ्यो कि सबैलाई यो साझा पत्रकारहरूको सङ्गठन हो, घर हो, यसमा सबैको अपनत्व हुनुपर्थ्यो। त्यो किसिमको भइरहेको छैन र त्यसले के भइरहेछ भने अब हामी त लागेकै छौँ बाध्यतावश। हेर्नुहोस्, अब कुनै पनि राजनीतिक दलको शुभेच्छुक सङ्गठनमा नलागेर आजको दिनमा होइन निर्वाचनमा अब जान सकिन्छ। अब हेर्नु, सामाजिक सञ्जालको युग आयो, स्वतन्त्र रूपमा पनि धेरैले आफ्नो प्रयास गरिरहनु भएको छ, तर जुन किसिमको अहिले सङ्गठनात्मक संरचना छ तत्कालै त्यो अवस्था छैन। त्यसैले यो कुरालाई स्वीकार गर्नुपर्छ होइन। प्रेस चौतारी र प्रेस युनियन नेपाल वास्तवमा काङ्ग्रेस र एमालेको क्रमशः शुभेच्छुक सङ्गठन हो र त्यसलाई अपनाएरै हामी अहिले जुन किसिमको प्यानल बनेको छ त्यसमा लागेका छौँ। तपाईँको कुरा स्वीकार्नुपर्छ, यद्यपि त्यसमा आफ्नो तर्कहरू पनि छ।
भर्खर तपाईँले स्वीकारको कुरा भन्नुभयो, एक्सेप्ट गर्नुहुन्छ, कहीँ तपाईँ अध्यक्ष पदमा आएपछि त्यो कुराहरू पनि एक्सेप्ट हुन्छ कि पार्टीगत भित्रै नै तपाईँ पत्रकारिता गर्नुहुन्छ? त्यति बेला स्वतन्त्र पत्रकार के गरोस् त्यति बेला?
स्वतन्त्र पत्रकारहरूको यो भित्री भावना तपाईँले व्यक्त गर्दै हुनुहुन्छ। हेर्नुहोस्, म फेरि भन्छु, यो जति पनि राजनीतिक दलको शुभेच्छुक सङ्गठनहरू शुभेच्छुक हुनुपर्छ, कार्यकर्ता चाप्लुसीबाज हुनु भएन। अब मेरै बारेमा पनि केही मिडियालाई म हेर्छु, ए राजपाबाट एमाले गएको, एमालेबाट काङ्ग्रेस गएको, हेर्नुहोस् अब यो चुनावको बेलामा यसरी लेखिदियो क्या। अनि मलाई दुःख लाग्यो, किनभने एउटा पत्रकार साथीले एमाले गयो, अब कसरी गयो, म आजसम्म गएकै छैन, बुझ्नु भएन।
तर तपाईँ एमालेको निकटमा त हुनुहुन्छ नि त।
म त काङ्ग्रेसको प्रेस युनियनमा हो नि त अहिले, तर के लेखिदियो, एमाले पनि गएको, फलानुमा पनि गएको, होइन। त्यो किसिमको मलाई थाहा छ चुनाव हो, धेरै एङ्गलको न्युजहरू आउँछ, किनभने न्युज र एङ्गल मैले पनि बुझेको छु, होइन, कसैले बुझाइरहनु पर्दैन। यद्यपि मलाई कसैसँग कुनै ऊ छैन, चुनावमा यस्तो कुनै कुनै एङ्गल हुन्छ, अब त्यसलाई। तर मलाई विश्वास छ पुरन शाह जुन किसिमले पत्रकारिता गरिरहेको छ, म दाबीको साथ भन्न चाहन्छु जनकपुर धामको समाजले पनि मलाई हेरिरहेको छ। मैले पनि धेरै कुरा जनताको, यो समाजको आफ्नो मिडियाहरूको माध्यमले प्रस्तुत गरिरहेको छु, आफ्नो प्रतिष्ठा बचाएको छु, होइन। र मलाई जहाँसम्म लाग्छ त्यो सबै कुरा यहाँको समाजले बुझिरहेको छ।
प्रमुख समस्या के देख्नुहुन्छ पत्रकारको मात्रै, जो श्रमजीवी पत्रकार हुनुहुन्छ उहाँको समस्या के देख्नुहुन्छ अध्यक्षको भूमिकाको रूपमा?
अब हामी हेर्नुहोस्, हामी गुणस्तरीयताभन्दा अब क्वान्टिटीतिर गइरहेका छौँ, क्वालिटी छैन। जसले पनि अब जुन किसिमको अहिले माहौल छ, एउटा मोबाइल होइन, एउटा बुम, त्यसपछि जे होस् त्यसले पनि समाजको कुराहरू बाहिर ल्याएको छ, नल्याएको होइन। तर जुन किसिमले एउटा आधिकारिक मिडियाहरू हुनुपर्थ्यो होइन, र कस्तो मिडियालाई सञ्चालनमा राख्ने, सीमित कसरी गर्ने भन्ने कुरा राज्यद्वारा पनि त्यसको नियम गम्भीरताका साथ पालना गराउन तत्परता हुनुपर्थ्यो। त्यस किसिमको अवस्था नआएको हुनाले हामी क्वान्टिटीतिर गइरहेका छौँ, क्वालिटी छैन। र जब कुनै पनि पेसागत सङ्गठनमा क्वालिटी हुँदैन, जुनै पेसाकर्मीमाथि क्वालिटी हुँदैन, तब गुणस्तरीयता र विश्वसनीयता घट्न थाल्छ, त्यसले पेसामा सङ्कट ल्याउँछ। अब त्यो सङ्कट हामी सामना गरिरहेका छौँ अहिलेको अवस्थामा, त्यसलाई कसरी व्यवस्थित गर्ने। अनि हामी त श्रमजीवीहरूको सङ्गठन हो, अब त्यसलाई चाहिँ सञ्चार माध्यम मिडिया सञ्चालकहरूले पनि बुझिदिनु पर्यो होइन। वास्तवमा पत्रकारहरूको पनि आफ्नो ऊ छ, बाध्यता छ, रोजीरोटी कसरी चल्ने होइन, विभिन्न बाध्यताहरू छ। अब यसको समन्वय कसरी हुन्छ र दुवैतिरको समस्या छ, त्यसलाई निर्मूल कसरी गर्ने र कसरी आफ्नो पेसागत मर्यादालाई बचाइराख्ने, आफ्नो पेसा र रोजीरोटीलाई बचाउने, त्यस कुरामा हामीले ध्यान दिनुपर्छ।
कमी कमजोरी के देख्नुभएको छ? योभन्दा पहिला पनि जो अध्यक्ष हुनुहुन्थ्यो उहाँले धनुषाको लागि के गर्नुभएछ र के गर्नु भएन?
अब हेर्नुहोस्, सबैजनाले आफ्नो हिसाबले गर्नुभएको छ। भवन बन्यो होइन, त्यसपछि म सचिव भएँ। यो भवन बनिसकेपछि यो भवन एउटा ठुलो महत्त्वाकाङ्क्षी ऊ थियो, त्यसपछि बन्यो, त्यसपछि म सचिवमा जितेँ। त्यो कार्यकालमा हामीले अर्को तल्ला थप्यौँ, भवन बनायौँ के, त्यसमा हामीलाई गर्व छ। तर भवनमा प्रवेश गरेपछि जुन किसिमको एउटा हुनुहुन्छ नि, नेपाल पत्रकार महासंघ धनुषा शाखाको भवन र त्यसभित्रको एउटा अफिस म्यानेजमेन्ट चुस्त दुरुस्त हुनु पर्थ्यो, त्यो हुन सकेन र पत्रकारहरूले त्यहाँ गएर बसेर यसो राम्रो वातावरण त्यो हुन सकेन। केही कमजोरीहरू छ, तर आफ्नो हिसाबले सबै अध्यक्षहरूले अहिलेसम्म नेपाल पत्रकार महासंघ धनुषा शाखाको गरिमालाई उच्च राख्नलाई र विकास विस्तारमा आफ्नो हिसाबले गरिरहनु भएको छ। अब विभिन्न हाम्रो अग्रज अध्यक्षज्यूहरूको आफ्नै बाध्यता होला, विभिन्न बाध्यताको कारण उहाँहरूले गर्न सक्नुभएको छैन होला। अब त्यस कुरालाई मनन त गर्नुपर्छ आगामी नेतृत्वले।
तपाईँको कार्यकालमा चाहिँ यो सुनिश्चित हुन्छ, डिसिप्लिन वातावरण हुन्छ होला भनेर?
अब हेर्नुहोस्, प्रयास गर्छु होइन, तपाईँले भनिसक्नुभयो होइन, प्यानल बनेको छ। अब प्यानलमा हाम्रो प्यानलको मेजोरिटी के हुन्छ, कति बहुमत हुन्छ होइन, कुनै निर्णय भयो भने कसरी पास हुन्छ होइन। तर म तपाईँलाई प्रतिबद्धता जनाउँछु, हाम्रो प्यानलको वा भनौँ मेरो अनुकूलको त्यहाँ सबैलाई मिलाएर जाने म व्यक्ति हो होइन। जहिले पनि म कुनै पनि पदमा गए पनि मैले सबलाई मिलाएर यहाँनिर संसदीय रिपोर्टिङ समिति पनि बन्यो, संसदीय पत्रकारिता समूह भनेर एउटा समिति बन्यो। त्यसबेला पनि मैले आग्रह गरेको थिएँ कि हामी मिलाएर बनाऊँ, नेपाल पत्रकार महासंघ धनुषा शाखाकै स्वामित्वमा बनाऊ, तर मिलाएर बनाऊ र जो जो संसदीय रिपोर्टिङ गर्नुहुन्छ उहाँहरूलाई राखौँ भनेर त्यसमा पनि दुईवटा बनिदियो। हेर्नुहोस्, आफ्नो अडानको कारणले, दम्भको कारणले दुईवटा समिति बन्यो र के भयो, त्यो प्रदेश सभासँग कुनै कोर्डिनेसन भएन र संसदीय रिपोर्टिङको विकास जुन किसिमले हुनुपर्थ्यो उहाँहरूको समन्वयमा त्यो हुन सकेन, अझै पनि अन्यौलीमा छ।
अन्तिम प्रश्न, प्रेस स्वतन्त्रलाई सुनिश्चित कसरी गर्नुहुन्छ?
प्रेस स्वतन्त्रता भनेको हाम्रो पेसालाई अगाडि बढाउने स्वतन्त्रता हो। मैले के भने, प्रेस स्वतन्त्रताको लागि जुन सञ्जाल छ, राज्य सञ्चालनको सञ्जाल, हाम्रो जुन मर्यादा छ, हाम्रो जुन आचार संहिता छ, हामीले पालना गरिदिनुपर्छ, राज्यले आफ्नो कुरा पालना गरिदिनुपर्छ र यो सबै कुरा जबसम्म समुचित रूपमा समन्वय हुँदैन तबसम्म एक्लै म फलानु कुरा गरिदिन्छु भन्ने कुरा अलिकति भन्न गाह्रो हुन्छ। तर यो नेपाल पत्रकार महासङ्घको काम नै त्यही हो क्या, पेसागत सङ्गठन प्रेस स्वतन्त्रतालाई कसरी बचाइराख्ने, त्यसको लागि सबभन्दा पहिलो कुरा पत्रकार व्यक्तिगत आफ्नो प्रतिष्ठा र आफ्नो सङ्गठनको प्रतिष्ठा बचाउनुपर्छ। त्यो दुईटा बच्यो भने थर्ड पर्सनसँग हामी मजबुतीका साथ समन्वय गर्न सक्छौँ। त्यसको लागि मेरो पहल हुन्छ।
समय दिनुभएकोमा धन्यवाद।
धेरै धेरै धन्यवाद। यसरी सान्दर्भिक यो अहिले सन्दर्भ छ, तपाईँले जुन मलाई समय दिनुभयो, म फेरि पनि भन्छु, हामी अरूको लागि बोल्छौँ, आज आफ्नै लागि बोलिरहेका छौँ। जनकपुर धामको समाजलाई, यहाँको पत्रकारिता जगत अग्रज र मेरा मित्रहरूलाई म के भन्न चाहन्छु भने, म आयो भने सबैलाई मिलाएर लान्छु। यो नेपाल पत्रकार महासंघ धनुषा शाखाप्रतिको अपनत्व बढाउँछु, एकता बढाउँछु, त्यो नै मेरो पहिलो प्रयत्न हुनेछ। जब एकता र अपनत्व हुन्छ, हामी कसैसँग पनि लड्न तयार हुन्छौँ। धन्यवाद।